आज चाहिँ पुरा गाई जात्रा हो है यहाँ चाहिँ। आज बस्तुपुरमा हामी चाहिँ गाई जात्रा हेर्न आएको यहाँ दाजुभाइ हामी यहाँ दाइ र म चाहिँ। आज चाहिँ यहाँ पुरा रमाइलो हुन्छ आज चाहिँ यहाँ। हाम्रो मेयर साहबलाई चाहिँ भ्याइ नभ्याइ छ यहाँ फोटो खिच्नलाई। ए लाइन लगाएर फोटो खिचे खिचेर बवाल छ हाम्रो मेयर साहब। टिका लगाउँदै हो।
चढाइदिनुहोस् न।
ल दाइ, ल मजाले पूजा गर्नु ल। अब हामी चाहिँ मन्दिर दर्शन गरेर अब एकछिन चाहिँ हामी अब गाई जात्रा हेर्न बसिरहेको छु। अब यहाँ अब गाई जात्रा हेर्ने हो एकछिन, त्यसपछि अनि आज फेरि साँखु जानु छ क्या मलाई। हाम्रो गाई जात्रा निकाल्नु पऱ्यो नि त अब गाई जात्रा साँखु। अब यहाँको गाई जात्रा सकाएर चाहिँ अब हामी निस्किँदै अब चाहिँ साँखु जानुपर्छ। आज काकाको गाई जात्रा निकाल्नु छ, त्यही भएर अब साँखु जान लाग्यो भान्जा र भान्जा लिएर घरतिर। बाटोभरि टुलु खाँदै यो साँखु पनि आइपुग्यो। अब चाहिँ गाई जात्राको तयारी गर्नु पर्यो। अब के कस्तो हुन्छ है त। मान्छेको जिन्दगी पनि जस अचम्मै तरिकाको हुँदो रहेछ। अस्तिको गाई जात्रासम्म चाहिँ काकाले चाहिँ आमाको लागि भनेर गाई बनेर मजाले रमाई रमाई जस मजाले अरूको भन्दा जस दामी तरिकाले नाचेर उ गरेर त्यसरी गर्नुपर्छ अरे गाई जात्रा, त्यस्तो तरिकाले गरिदिनु भएको थियो। जस एकदम राम्रो गरिदिनु भएको थियो। अहिले चाहिँ आएर उहाँको नि चाहिँ उहाँको गाई जात्रा निकाल्नु पऱ्यो जस यो टाइमभरिमै के अब एक वर्ष नबित्दै जस दसैँको टाइममा चाहिँ हाम्रो काकाको हार्ट अट्याक भएर चाहिँ काकाको डेथ भयो। अब आज चाहिँ त्यही काकाको गाई जात्रामा जानु पऱ्यो कि। यस मान्छेको जिन्दगी पनि कस्तो कस्तो हुने, केही नभएको मान्छेलाई पनि त्यस्तो भइदिइहाल्ने। मसँग एक वर्ष अगाडिको क्लिप छ, आमाको लागि जानुभएको काकाको, त्यो क्लिप चाहिँ अब म एकछिन हालिदिन्छु है, कस्तो हुन्छ। तिम्रो नाम के रे? ऊ गाउँ गाउँ रे। तिम्रो नाम के भयो त? यसलाई टोक्दैन कालीले चाहिँ? टोक्छ त्यसले अहिले। हात देऊ ल, अनि म जान्छु ल। हात देऊ ल, हात देऊ अनि म जान्छु।
हात अनि म जान्छु ल, टाटा गएँ ल। ल भयो भयो ल। चुटा चुटा ल। यहाँ छ ल, यहाँ आउला। यहीँ छ।
किन
निनी बाजुलाई भेटेर तपाईँ नि भेट्न जानु।
कसको भ्लग हो? कसको भ्लग हो? मेरो like, share and subscribe guys. Bye bye.
अब चाहिँ भान्जा र म चाहिँ घरतिर फर्किँदैछु है। अब एकछिनपछि भेटौँला है अब घरतिर। म चाहिँ साँखुबाट गाई जात्रा सकाएर आइसकेँ यहाँ घरमा। अब चाहिँ एकछिन यसो घर अगाडिकै मार्टतिर जाँदैछु। अब यसो हल्का फुल्का चाहिने सामानहरू के के छ त्यो यसो लिनु पर्यो भनेर।
बच्चा जस्तो।